चाबी नै अफ छ तै पनि यस्तो भइरहेछ। के भएको यो? के समस्या हो यो? रिलेको समस्या हो क्या? कन्ट्रोलै भएन होला यार। ल्याम आइ ए साँचो त्यही छ दिदी, अफ मात्रै गरिदिएँ मैले।
आफै लड्यो हो। के अरे के गर्ने?
एम्बुलेन्स बोलाइदिनु, एम्बुलेन्स बोलाउनु भयो भने कहाँनिर गएर छुटिहाल्छु नि म यार। R15 पायो भने त अहिले त एफजेडले छोडिदिन्छ।
ब्रेक लागेन भन्दै थिएँ मान्छेले, बिस्तारै गएर बिस्तारै।
यस्तो छ गाइज, दाइले केही त्यस्तो रफ कुदाएको बाइक होइन होइन, पास गरेको। ल गाइज हेर्नु यार, आफू आफू लाइन र चाबी यहाँ छ मसँग, चाबी नै अफ छ तै पनि यस्तो भइरहेछ। के भएको यो? के समस्या हो यो? रिलेको समस्या हो क्या? अब अफ भएन गाइज। बाइकलाई टक्क होइन, कहाँ बाँधौँ यार, यो ठिक होला। 100 रुपियाँ देऊ न। पशुपति पूजा गर्न गएको थिएँ, सो पशुपति गएको थिएँ है पूजा गर्नलाई। बाइकमा एउटा समस्या आएर छ हिजो वास गरेकोले गर्दाखेरि, नत्र भद्रकाली पनि जाने सोचिरहेको थिएँ। आज एकछिन ग्यारेज गएर बाइकलाई आज पुरै फाइनलै गरेर निकाल्छ होइन, घटाघटा गरिरहेको छ क्याउन्ट ब्यारिङ पनि। So welcome back to the new vlog guys, फेरि स्वागत छ सबैजनालाई बिहान बिहानै मर्निङमा होइन। आज भ्लग स्टार्ट गरेको भित्रीमा। सो मैले भित्री चाहिँ यही लिएको है, आफ्नो एफजेड सेल गरेर। भिडियो चाहिँ किन बनाउन पाइरहेको थिइनँ भन्दाखेरि मेरो दाइ बिरामी हुनुहुन्छ कि पाटनमा, सो त्यही भएर चाहिँ म भिडियो बनाउनु पाइरहेको थिइनँ। अब चाहिँ रेगुलर भ्लग आउँछ गाइज भित्रीमा, सो सपोर्ट गर्नु पऱ्यो है। अहिले मेरो नाममा पनि भएको छैन यो बाइक होइन, त्यसको लागि निक्लिसकेँ है। सो सिधै ग्यारेज जाऊँ होइन। बाइकको यो आज चाहिँ पुरा फिनिसिङै गरिदिन्छु है। अनि मेरो बाइकमा एउटा समस्या आइरहेको छ के भन्दाखेरि गियर सो भइरहेको छैन क्या। यो चाहिँ पहिले त हुँदैन थियो दाइ, जुन दाइबाट मैले यो बाइक ल्याएको छ नि, सो त्यो दाइले मलाई कुदाउनु दिएको थियो होइन अस्ति। त्यतिखेर त गियरहरू यस्तो समस्या थिएन। अब दाइको चाहिँ भेनाजुले अस्ति लडाइदिएको रहेछ, अनि यहाँको यस्तो लिभर हुन्छ नि, ह्यान्ड लिभर के भन्छ समथिङ, त्यो पनि अस्ति भिनाजुले भाँचिदिएको रहेछ। अनि पछाडि एबिएसको त्यो पत्ता हुन्छ क्या सानो, त्यो पनि बङ्गाइदिएको रहेछ होइन। सो एबिएस पनि अब मेरो सर्ट भिडियोहरूमा हेर्नुभयो होला होइन, के अरे यो एबिएस बलिरहेको हुन्थ्यो नि त। सो त्यो चाहिँ एबिएस पछाडिको वर्क नगरेर बलिरहेको हुन्थ्यो। अनि अर्को चाहिँ फेरि यो गियर पनि सो भइरहेको हुन्थ्यो क्या कहिलेकाहीँ होइन, कहिले चाहिँ हुँदैन थियो क्या फेरि। सो केही छैन, यो सानोतिनो इस्यु होइन, सेकेन्ड ह्यान्ड बाइकमा आइरहेको हुन्छ है होइन। बाइक चाहिँ यस्तो छ गाइज, दाइले केही त्यस्तो रफ कुदाएको बाइक होइन होइन। अनि यो प्लेट हुन्छ नि, यो प्लेट बाङ्गेको थियो। बाइक चाहिँ मक्खन साउन्ड छ है यही बाइक हो। ओहो फोहोर भएछ, भिडियो हेऱ्यो भने त गाली गर्छ होला मलाई, मैले त्यस्तै मायाले राखेको बाइक के गरिराखेको बाबु भनेला। दाइले चाहिँ स्टिकर हाल्नु भएको रहेछ, जताततै स्टिकरहरू ठिकै छ। यो चाहिँ यिनीहरू चाहिँ उकाइदिन्छ होला म अलिक दिनपछि घर जाने बेलामा। मिठो बाइक छ होइन, कन्डिसनमा छ, इन्जिन सिन्जिनको नट एउटा नि खोलाएको छैन अहिलेसम्म, क्लच प्लेट नै चेन्ज भएको छैन अरू किनेकोदेखि अहिलेसम्म, मोबिल सर्भिसिङ अनि मोबिल मात्रै। अनि यो बाइक चाहिँ 2020 मोडल हो है गाइज। त्यो सो आज चाहिँ म एफजेड चलाउँछु दाइको, अनि दाइले चाहिँ R15 चलाउनुहुन्छ। Let's go to the ride. उता तारहरू त्यहाँ छुटाएको छु मैले। हो भाइ भाइ भाइ, कस्तो लागेको मलाई आज यो एफजेड त। हो तेरा बाउलाई एबिएस चलाउने बानी छ होइन, यो बाइक अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको छ है फेरि मलाई। पहिले एबिएस बिनाको चलाउँथेँ नि त, अलिक कन्फिडेन्स छुट्टै हुन्थ्यो। अब अहिले एबिएस चलाउने बानी भएर हामी ग्यारेज गएर त्यो मेरो बाइकको कोन ब्यारिङको समस्या छ त्यो सल्भ गरौँ। अनि त्यो बिहान त्यो स्टार्ट के अरे लाइन आफू आफू आइरहेको छ नि त, सो त्यसको पनि सल्भ गरिहालौँ होइन।
अझै बेग्लै आउँछ यहाँ।
हजुर
अझै बेग्लो छ त।
ए ओहो कहाँनिर गएर छुटिहाल्छु नि म यार। R15 पायो भने त अहिले त एफजेडले छोडिदिन्छ।
जामै ओभर रहेछ आज तर।
A few moments later.
यसो हामी चाहिँ राइडमा निक्लिसक्यो है, बेलुकातिर निक्ल्यो, किन भन्दाखेरि दिनमा यस्तो घाम थियो नि, कुदाउने हिम्मतै थिएन क्या दिनमा त। दाइले पनि निन्द्रा लागिरह्यो होइन, अनि मलाई पनि निन्द्रा लागिरहेको थियो क्या। सो त्यही भएर चाहिँ हामी अहिले गएको होइन। मेरो दाइ चाहिँ पछि पछि एफजेडमा आउनु हुँदैछ। दाइले नि अब दसैँतिर बाहिर गएन भने भाइ डुक चढ्छु भनिरहेछ। ओहो मा त्यो बाइक कस्तो आएको मास्क त। ओहो मा आफ्नो लेन प्रयोग गरौँ साथीभाइहरू। कुदाउन मन छ तर यो अरूलाई हान्ने मार्ने तरिकाले कुदाउनु नि मन लाग्दैन क्या फेरि। ऊ हेर्नु न कस्तो गरेर आएको स्कुटी त्यो। म त दाइको अगाडि जाँदिनँ गाइज है, हामीले एउटा लाइन बनाउने हो। दाइ अगाडि गएपछि दाइ अगाडि, म अगाडि गएपछि म अगाडि क्या, त्यसरी कुदाउँछ हामी चाहिँ है जहिले पनि। जे गरे पनि दाइले कुदाइदिन्छ फेरि कर्नरमा डेन्जरै। ए हुन्छ हुन्छ। ओ भाइ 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 जा केटा जा, तँलाई फेरि छोडिदिएको हामीले। अरे यार बाटो त के हो मा कसम। गाइज राम्ररी हात बसेको छैन कि, नेकेट बाइक कुदाइराख्ने बानी हुन्छ नि त। नेकेट बाइक कुदाइराख्ने बानीले कहाँ चाँडै स्पोर्टमा जानु त होइन, अलि आफू पनि ब्रेकिङ सिक्नु पऱ्यो होइन, क्लच कस्तो गरी छोड्नु पऱ्यो। ओए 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 दाइ बिस्तारै बिस्तारै, दाइले मबाट हान्यो भने मात्रै हान्छु, नत्र हान्दिनँ म पनि। कुदाओस् बरु अगाडिको मान्छेले पनि पाओस् मा भोसडीको होइन, शान्ति पाओस् भित्री र उसलाई के अरे एफजेडले हरायो भनेर। ल दाइ दाइ के गरिदिएको भने यार, सहर बजारमा त बिस्तारै गयो भने हुन्थ्यो त दाइ। दाइ पनि रौडा कुदाउँछ है गाइज। ओ म्याच के गरे अब, कर्नर हान्ने बेलामा त हान्छ है यस्तो भएर त। ओ भाइ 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 लास्टै ठुलो टर्निङ रहेछ त नि। ओइ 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 फर्स्टचोटि कुदाएर छु गाइज स्पोर्ट बाइक छ है यसरी। म फर्स्टचोटि भन्दा पनि पहिले नै कुदाएको छ, तर यसरी र चाहिँ मतलब हुन्छ नि, अब अलिकति सोचेरै कुदाएर त आज अलिकति ओभर नै कुदाएर जस्तो लागिरहेछ। के भएको आज भोलि यहाँको त खतमै भएको रहेछ त गाइज। अस्ति त आउँदाखेरि चुक्खु थियो त यो बाटोहरू। 24 कुदिरहेको छ भने अभियसली दाइ चाहिँ 80 नै होला जस्तो लाग्छ मलाई होइन। I don't know कति कुदिरहेको छ दाइको बाइक, किनभने उहाँको R15 अलिकति मिटर इरर छ भन्छ नि त। मलाई चाहिँ होइन, अब मिटर इरर जे भयो भने बाइक चाहिँ बाइकै हो होइन, अलिअलि इस्यु त हुन्छ हौ। महाकसम यो बाटोमा त स्कर्पियोहरू पनि बुलेरोहरू पनि कस्तो कुदाइदिन्छ भने। एकचोटि हानौँ त यसलाई, सही जान्छ कि जाँदैन? सही त बबाल जाँदो रहेछ त यो बाइक त, नर्मल लाग्यो सही यार हान्नलाई। ओ ओके गाइस, सो हामी फर्किरहेछौँ है। अब के गर्नु होइन, बाटो त राम्रो छ तर कुदाउने वातावरण नै छैन, गाडी नै एकबार चलिरहेछ। बाँकी छ भने एडभान्टेज डम ब्रेकहरूको, यो बाटोहरूमा तपाईँलाई जति ब्रेक हान्दा नि बाल मतलब छैन क्या। अनि डिसहरू के हुन्छ भन्दाखेरि तपाईँको अब झ्याम झ्याम ब्रेक हान्यो भने यस्तोमा हिट भयो भने ब्रेकै लाग्दैन क्या। सो त्यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यही भएर इन्जिन ब्रेक सिक्नु सिक्नु भन्छ मान्छेहरूले। अब दाइलाई अगाडि जान दिनु पऱ्यो यार। लो कन्ट्रोलै भएन होला यार, ल्यामा इलेक्ट्रिसिटी पो रहेछ। एम्बुलेन्सलाई बोलाइदिनु, एम्बुलेन्सलाई।
मैले के भएको छैन ल आफै लड्यो हो।
ए साँचो त्यही छ दिदी, अफ मात्रै गरिदिएँ मैले।
के अरे के गर्ने,
एम्बुलेन्स बोलाइदिनु, एम्बुलेन्स बोलाउनु भएन?
ब्रेक लागेन भन्दै थिएँ अनि फेरि बिस्तारै गएर बिस्तारै भन्यो भक्कै लड्यो।
आउनु आउनु दिदी,
मान्छे जाने यो स्कुटर के गर्ने? होइन तपाईँहरूले ल्याइदिनु त्यहाँ हस्पिटलसम्म।
डबल लोड कोही छैन?
मम्मी केही भएको छैन,
गरिदिनु न
नानीले चलाएको
त्यो चाबी दिदी, पुलिसलाई नै लग गरिदिनु। चाबी चाहिँ कहाँ थियो यसको? चाबी त्यही थियो कि पछाडिको डिस्क ब्रेक हो, डिस हिट भएर ब्रेक लागेन होला क्या जस्तो लागिरहेको छ मलाई।
चाबी त्यही हो।
यो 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 ओइ मा कुरी, मेरो बाइकबाट कहाँबाट पानी आइरहेछ भने लो रनमतीको वान भिजायो मेरो बाइकलाई यार। थेट अहिले म चिप्लिन्छु कहाँ गएर, पुरै भिजाइदियो त नि। त्यो डिस तात्यो जस्तो लाग्यो क्या त, डिस तात्यो क्या। पछाडि डिस हेर्नु कहाँ छ भने। गाह्रो छ यार स्कुटी, हट बाइक भिज्यो यार दाइ। ए ए ओके हट म्याच राइडमा जाएँगा, राइडमा यस्तो हुन्छ, राइड हेर्दै जाने बेलामा एक्सिडेन्ट हुने दिन्छ अलिकति होइन गाइस। के अरे रिङ्गटा, हजुर के होइन रिङ्गटा लागिरहेको थियो। सो गाडीमा हालिदियो है। सो इलेक्ट्रिक बाइकहरूको स्कुटीहरूको यही एउटा समस्या छ क्या, जाठो डिस्क ब्रेकहरू हिट भएपछि ब्रेकै लाग्दैन। मेरो अगाडि टायर चिप्लिन थाल्यो यार पानीले भिजेर। अघि मेरो त यही चिप्लिरहेको थियो। ओके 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 थाल्यो, मलाई चाहिँ कहाँनिर छोडिदिन्छ दाइले। बाबा हो दाइ त कर्नरमा त जँदिँदो रहेछ। ओए माचिस, ओए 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 के कुदाएको माचिस, ओए माचिस झन्डै गयो नालातिर। अब आजलाई राइड जेस रमाइलो भयो दाजुभाइ होइन। हामी खासै त्यस्तो रनिङ कुदाउँदैन क्या, हामी हेरेर कुदाउने हो।